यो तपाईँहरूको यो कार्यक्रम गर्नुको उद्देश्य के हो भनिदिनुहोस् त।
हामीले चाहिँ यो नेपाल डेरी एसोसिएसनले विगत धेरै वर्ष अगाडिदेखि नै यो दही चिउरा खिर होइन, यस्तो हाम्रो परम्परा जुन संस्कृति छ यसलाई बचाउनुपर्छ र हाम्रो जे कुरा हामीले यसमा प्रयोग गर्दै आउँछौँ त्यो कुराको उपभोग गर्नुपर्छ भनेर हामीले यस्ता कार्यक्रमहरू गर्ने गरेका हौँ। र हामीले असार 15लाई चाहिँ टार्गेट गरेर त्योभन्दा अगाडि नै प्रचार प्रसारको लागि हामीले दही चिउरा प्रवर्धन कार्यक्रम भनेर गर्छौँ हामीले। र यसपटक पनि हामीले त्यही कार्यक्रमहरू गऱ्यौँ। यसले राम्रो के भयो भने दही चिउरा चाहिँ असार 15मा मात्र चाहिँ खाने होइन, ऐपछि पनि खानुपर्छ। यसको चाहिँ फाइदा के छ, यसले शरीरलाई राम्रो गर्छ, यो स्वस्थवर्धक छ भन्ने कुराहरू चाहिँ हामीले जुन सबैलाई प्रेस मिट मार्फत बतायौँ। र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू जस्तै खिर कार्यक्रम हामीले साउन 15मा गर्छौँ। र यसले के हुन्छ भने हाम्रो जुन संस्कृति, जुन बेठी लगाएर चाहिँ धान रोप्ने कुराहरू, खेतको आलीमा बसेर चाहिँ तरकारी चिउरा चाहिँ खाने कुराहरू, हिलो खेल्ने कुराहरू, हिलो खेल्दै रोपाइँ चाहिँ गर्ने, गीत गाउने कुराहरू, यी सबै कुराहरू हाम्रो पुस्तान्तरण भएन होइन। हाम्रो बेलासम्म हामीले अलिअलि थाहा पायौँ, हाम्रा छोराछोरीहरूले ती कुराहरू थाहा नै नपाउने भए। र यस्ता कार्यक्रमहरू हामीले यदि गर्दै जाने हो भने यो पुस्तान्तरण पनि हुन्छ, अरूले पनि थाहा पाउँछन्। र यसले चाहिँ एउटा हाम्रो दुध तथा दुग्ध पदार्थहरू उपभोग पनि बढ्छ र यसले हाम्रो किसानको चाहिँ जुन उत्पादित दुधहरू बजारमा आउने र उद्योगबाट प्रस्তুत दुधहरू खपत बढी हुने हुँदाखेरि स्वदेशको पैसा स्वदेशमै रहने, विदेश पलायन पनि नहुने भन्ने नै हो हाम्रो मुख्य उद्देश्य र त्यही उद्देश्य अनुरूप हामी अगाडि बढिरहेका छौँ।
यसमा तपाईँको अब सरकारी तौरबाट के कतिको तपाईँहरूलाई सहयोग प्रदान भएको छ?
सरकारको तर्फबाट अब यो सबै कार्यक्रम हामी आफैले गरेका हौँ होइन। अब सरकारको तर्फबाट उहाँहरूको प्रतिनिधित्व आइदिनुहुन्छ, हाम्रोमा चाहिँ सँगसँगै कार्यक्रममा साथ दिनुहुन्छ, त्यति नै हो। त्योभन्दा बाहेक खासै त्यस्तो केही लाग्दैन गरेको भन्ने। तर यदि सरकारले गर्ने हो भने कृषि क्षेत्रको विकासको लागि नै सरकार अगाडि बढ्नुपर्छ, पर्यटनको लागि अगाडि बढ्नुपर्छ र अनि मात्र देशको विकास हुन्छ होइन। नत्र भने यो दुईटा कुरामा अगाडि बढ्ने हो भने पर्यटन गऱ्यो भने बाहिरबाट हाम्रो विदेशी पैसा हाम्रो मुलुकमा आयो, कृषि पेसा चाहिँ राम्रो गऱ्यो भने हामी आत्मनिर्भर भयौँ र हाम्रो यहाँबाट खाद्यान्न चाहिँ बाहिर गएन पैसा होइन। त्यस कारणले यो दुईटा कुरालाई राज्यले लाग्नुपर्छ भन्ने चाहन्छु र नीतिमा बनाउँदाखेरि यो कुराहरू समावेश भएर आओस्।
यसपालिको बजेटलाई थोरै केलाउँदाखेरि कस्तो पाउनु भएको छ?
यसपालिको बजेटलाई केलाउँदाखेरि बाहिर सुन्दाखेरि वाउ भन्ने लाग्छ कृषिमा होइन, तर वास्तवमा डेरी सेक्टरभित्र रहेर चाहिँ त्यस्तो बजेटले खासै सम्बोधन गरेको कुरा लाग्दैन। र आशा छ अब यो आर्थिक नीतिमा नभए केही कुराहरू करेक्सन भएर आउला भन्ने लाग्छ, तर खासै त्यस्तो डिपली चाहिँ छैन। अब अलि मतलब ब्रोडर वेमा आएको छ होइन, त्यो भित्र के केमा आएको छ भन्ने कुरा चाहिँ अब कार्यान्वयन हुने बेलासम्म थाहा होला। अब एउटा दुइटा कुराहरू राम्रो आएको छ सुन्नमा। 2 करोडसम्म चाहिँ अब को लगानीमा कसैले काम गर्यो भने त्यसमा चाहिँ अब अनुदानहरू दिने कुराहरू छन्। अब त्यो 2 करोड लगानी गरेर कृषि पेसा गर्ने मान्छेहरू कति छन् भन्ने कुरा फेरि त्यो अर्को पार्टको विषय रहला।
जे जति भए पनि तपाईँहरू लगायतका सङ्घ संस्थाले ठेलठाल गरेर भए यस्तो कार्यक्रम गर्नुभएको छ, तर यसलाई तपाईँको राज्यले ओनरसिप लिनुपर्ने होइन जस्तो लाग्छ, के लाग्छ भन्नु त?
यो त एकदमै बिल्कुल होइन, किनभने हामी सबै राज्य मातहतमै चलिरहेका छौँ भने राज्यले यो गर्नु पर्थ्यो र गरेको देखिन्न र आशा छ अब आउने दिनहरूमा राज्यले यो कुरालाई अगाडि बढाउनेछ र हामीसँगै मिलेर कार्यक्रम गर्नेछौँ।
तपाईँ विगतमा पनि यो मोहीको राम्रो प्रचार गर्नुभयो, अब यसमा यो राजसभाको महाधिवेशनमा पनि मोहीको प्रचार देखियो होइन।
हो।
तपाईँले यसलाई गर्नुभयो भने त्यो चाहिँ रैथाने चिजहरूलाई, यो दही चिउरा पनि हामीले नेपालको रैथाने रूपमा रह्यो भने अब यसलाई चाहिँ राज्य तर्फबाट ले चाहिँ के भन्नुहुन्छ र तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
जस्तै अब अहिले मोही अभियान हामीले सुरु गऱ्यौँ, आज मोही अभियान अत्यन्त सफल भएको छ होइन। त्यसै गरी अब राज्य तहबाट पनि उहाँहरूको आफ्नो मिटिङ बैठक होइन, विभिन्न ठाउँहरूमा चाहिँ यसरी जुन मोही सेवन गर्ने कार्यक्रमहरू भइरहेको छ, दुध तथा दुग्ध पदार्थ सेवन गर्ने कुरा भएको छ, प्रधानमन्त्री आफैले चिज खाइदिनु भयो होइन, त्यसले गर्दाखेरि राम्रो भएको छ। अब यसलाई वास्तवमा अगाडि बढाएर सबै गभर्मेन्ट क्षेत्रलाई मात्र होइन कि निजी क्षेत्रलाई पनि सँगसँगै लानुपर्छ भन्ने लाग्छ।
हस्, thank you.
हस्, धन्यवाद।